युवा पत्रकारिता पुरस्कार पाउने डबल डिग्री हाेल्डर पत्रकार जसले जोखिम उठाएरै गरेका थिए रिपोर्टिङ।
सिन्धुपाल्चोक जिल्ला पटक पटक प्राकृतिक प्रकोपको मारमा पर्दै आएको छ र यसपटक पनि ठुलो क्षति असारको पहिलो सातामा नै सिन्धुपाल्चोकले बेहोरेको छ।
न्यूज 24 टेलिभिजनका रिपोर्टिङ इन्चार्ज जगन्नाथ दुलाल यस वर्षको प्रेस काउन्सिल युवा पत्रकारिता पुरस्कारबाट सम्मानित हुने भएका छन्। असार १ गते आएको बाढीले आफ्नै घरखेत बगाउँदा पनि फिल्डमै गएर दुलालले गरेको रिपोर्टिङका लागि उनलाई सम्मान गर्न लागि प्रेस काउन्सिल स्रोतले जनाएको छ। बाढीको त्रास कायमै रहेको र आफै पीडित हुँदा पनि दुलालले पेसागत धर्म निभाएको भन्दै प्रशंसा भएको थियो।
नेपालको आधुनिक इतिहासमा लोकसेवा उत्तीर्ण गरेका व्यक्ति प्रथम पटक सरकार प्रमुखका रूपमा शपथ ग्रहण गरिसके।
एक दशकभन्दा अघिदेखि पत्रकारितामा सक्रिय दुलालले समाजशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर तथा कानुनमा स्नातक गरेका छन्।
केही साथीहरूले मत दिनुभयो, केही साथीहरूले मन दिँदा दिँदै पनि मत दिन सक्नु भएन। उहाँहरू सबै हामी अब एक ढिक्का भएर देशमा प्रेस स्वतन्त्रताको पक्षमा, लोकतन्त्रका पक्षमा अनवरत रूपमा लड्ने नै छौँ।
दुलालले हिमालय टेलिभिजन, माउन्टेन टेलिभिजन हुँदै कारोबार दैनिक र बाह्रखरी डट कममा काम गरिसकेका छन्। कानुन, न्याय र संसदीय मामिलामा कलम चलाउँदै आएका दुलाल अहिले न्यूज 24 टेलिभिजनमा रिपोर्टिङ इन्चार्ज र इनपुट डेस्क एडिटरको रूपमा कार्यरत छन्।
के भनौँ र कति कति चोटमा छ देश, के भनौँ र कति कति चोटमा छ देश, हुनुपर्ने मुटुमा हो ओठमा छ देश, के भनौँ र कति कति चोटमा छ देश।
साहित्यमा समेत रुचि राख्ने दुलालको तारा झरेको साँझ नामक कविता सङ्ग्रह प्रकाशित छ।